निरन्तर झापा केन्द्रित दौडधुपमा ओली अब घर घरमै पुग्ने रणनीति। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापा ५मा निकै आक्रामक र सक्रिय रूपमा प्रस्तुत भएका छन्। माघ 23 गतेदेखि सुरु भएको उनको घरदैलो अभियान अहिले दोस्रो चरणमा प्रवेश गरेको छ। पछिल्लो समय बढ्दो राजनीतिक दबाव र स्थानीय चुनौतीलाई चिर्न ओली यसपटक आमसभामा मात्र सीमित नभई मतदाताको घर घरमै पुग्ने रणनीतिमा देखिएका छन्। आज बिहान भद्रपुर विमानस्थल ओर्लिएका उनी सिधै आफ्नो क्षेत्रमा प्रवेश गर्दैछन्। फागुन 6 गतेसम्म झापामै रहने तालिका अनुसार ओलीले यस अवधिमा शिक्षक, धिमाल जाति र मुस्लिम समुदायका नागरिकसँग विशेष भेला गर्नेछन्। एमाले झापाका अनुसार उनले दैनिक 6 देखि 7 स्थानमा प्रत्यक्ष संवाद र भेटघाट गर्ने गरी व्यस्त रुट तय गरिएको छ। सोमबार दमकका विभिन्न चोकहरू यलम्बर चोक, शङ्करधर चोक, तबिन चोक, हलदार चोक र गजकाली मन्दिर लगायतका स्थानमा ओली पुग्ने कार्यक्रम छ। दमक 2 स्थित अस्थायी निवासलाई सम्पर्क केन्द्र बनाएर उनी टोल टोलमा पुग्नेछन्। जिल्ला तहका नेताहरूका अनुसार यो 7 दिने बसाइले कार्यकर्तामा उत्साह भर्ने र स्थानीय समस्यालाई प्रत्यक्ष बुझ्ने अवसर दिनेछ। ओलीको यो ग्रासरुट सक्रियतालाई आगामी निर्वाचन र पार्टीको पकड बलियो बनाउने रणनीतिक कदमका रूपमा हेरिएको छ।